चरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय यशोदावत्सलाय च। अघिल्लो कथामा हामीहरूले श्रीमद्भागवतको महात्म्यलाई श्रवण गर्यौं। केही अंश यस पद्म पुराणबाट उल्लेखित श्रीमद्भागवतको महिमा सुन्ने क्रममा हामी पञ्चम अध्यायमा प्रवेश गर्दछौँ। पितर्युपरते तेन जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत्। पितालाई वैराग्य आएपछि गोकर्णजीको उपदेश सुनेर पिता वन जानुभयो, सत्सङ्गमा रम्न थाल्नुभयो। अनि यता धुन्धुकारीले आमालाई दुःख दिँदै कहाँ छ धन, कहाँ लुकाएर राखेको छौ, तिम्रो पोटली कहाँ छ, कहाँ लुकाएर राखेको छ भन्दै यसरी कराउन लाग्यो। हनिष्ये लत्तया नचेत, यदि तिमीले बताएनौ भने म यही आगोको अगुल्टोले हान्दछु भनेर यसरी कराउन लाग्यो। अनि माता पनि डराएर भाग्न लाग्नुभयो। भाग्ने क्रममा आमाको एउटा गहिरो कुहामा पसेर मृत्यु भयो। अनि धुन्धुकारीले घरमै अस्ति अस्तिसम्म त बाहिर बाहिरै जान्थ्यो, बाहिर बाहिरै वेश्याहरूको कुसङ्गतिमा परेको थियो। अब त सबै वेश्यालाई घरमै ल्याउन थाल्यो। पाँच पाँचवटी वेश्यालाई ल्यायो। अनि एउटा समयमा अरू समय चोर्दै चोर्दै ती वेश्याहरूको भरण पोषण गर्थ्यो। एक समय ठुलो डाका डाल्यो, निकै धन चोरेर ल्यायो, गहनाहरू चोरेर ल्यायो। ती पाँच वेश्याहरूले विचार गरे, यो सम्पत्ति त पक्कै पनि राजाको घरबाट चोरिएको सम्पत्ति हो, सामान्य व्यक्तिहरूकामा यस्ता मणिमाणिक्यहरू हुँदैनन्, यस्ता गरगहनाहरू हुँदैनन्। यस्तो विचार गरेर रात्रिमा सुतेको समयमा धुन्धुकारीलाई मार्ने विचार गरे। तप्ताङ्गार समूहाश्च तन्मुखे हि विचिक्षिपु। सिरानेले थिचेर उसको मुखबाट नाकबाट आउने श्वासलाई बन्द गरिदिए। त्यति गर्दा पनि नमरेपछि हातखुट्टा बाँधेर लडाए। अनि त्यो जल्दै गरेको त्यो अङ्गार कोइलालाई मुखमा हालिदिएर उसको मृत्यु बनाइदिए। पाँच पाँच वेश्यालाई पालेर बसेको थियो, आज उसको मृत्यु भयो। वास्तवमा मनुष्यहरू पाँच वेश्यालाई स्वीकार गरेर बसेका छन्। इन्द्रियहरू, मनुष्यका इन्द्रियहरू नै पाँच वेश्या हुन्। पाँचै इन्द्रियको सेवन गरेर बसेको छ, पाँचै इन्द्रियको भोग विलासमा परेको छ मनुष्य। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीनाहता पञ्चभिरेव पञ्च एक प्रमादे स कथं न हन्यते यः सेवते पञ्चभिरेव पञ्च। कुरङ्ग भनेको हरिण, हिरण, मृग, जो मृग हुन्छ त्यो श्रोत्रेन्द्रियको वशमा हुन्छ। अनि व्याधाले राम्रो मुरली बजाउँछ अनि उसको चित्तलाई हरण गर्छ अनि त्यही समयमा बाण हानेर उसको मृत्यु गरिदिन्छ। ऊ एउटा मात्र इन्द्रिय श्रोत्रेन्द्रियको वशमा भएका कारणले गरेर उसको मृत्यु भयो। अनि मातङ्ग भनेको हात्ती, ऊ त्वगेन्द्रियको वशमा हुन्छ, स्पर्शरूपी सुख चाहन्छ ऊ। अनि व्याधाले के गर्छ भने एउटा काठको हथिनी बनाउँछ अनि गड्डा खाडल खान्छ अनि खाडल खानेर माथि टुटे फुटेका बाँसहरू राखिदिन्छ, पतिङ्गरहरू राखिदिन्छ अनि त्यसको ठिक अगाडि एउटा काठको हथिनी राख्छ।
अनि हथिनी राखिसकेपछि हात्तीले देख्छ कि ऊ स्पर्श रूपी सुखलाई पाउनलाई दौडिएर आउँदाखेरि त्यो गड्डामा पसेर, त्यो खाडलमा पसेर उसको मृत्यु हुन्छ। नभए ऊ गड्डामा पस्छ अनि केही समय त्यो व्याधाले उसलाई समय अनुसार भोजन दिन्छ, औपचारिकता पुरा गर्दै गर्दै भोजन दिन्छ अनि उसलाई आफ्नो वशमा पार्छ। अनि त्यत्रो गजराज एउटा अङ्कुशको वशमा भएर भारलाई बोक्ने काम गर्छ। अनि पुतलीहरू जुन छन् तिनीहरू रूपको वशमा भएर, स्पर्शरूपी वशमा भएर हात्तीले दुःख पाउनु पर्यो। अनि पुतलीहरू जुन हुन्छन् उनीहरू रूपको वशमा भएर, चक्षु इन्द्रियको वशमा भएर उनीहरू आगोलाई राम्रो रूप देखेर आगोमा प्रवेश गर्दछन् र उनीहरूको मृत्यु हुन्छ। भृङ्ग भनेको भमरा, भमराको पनि त्यस्तै गरेर भमरा त्यत्रो काठहरू छेड्ने भमरा एउटा कमलको पुष्पमा गएर बस्छ, कमलको पुष्पमा गएर बस्छ। साँझ पर्छ, साँझ सूर्य अस्त भइसके पछाडि त्यो कमल आफै बन्द हुन्छ। कमल बन्द भइसके पछाडि त्यो भमराले सोध्छ, भोलि बिहान उज्यालो भइहाल्छ, यो किन यस्तो कोमल पङ्खुडी गरेको यो कमललाई म छेडौँ, भोलि बिहान सूर्य उदय भइहाल्छ अनि सूर्य उदय भएपछि कमल खिल्छ, कमल फुल्छ अनि फेरि म निक्लिएर उडेर जान्छु भन्ने विचार गर्दछ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम् भास्वानुदेश्यति हसिष्यति पङ्कजश्री एथं विचिन्त्य यति कोशगते द्विरेफे हा हन्त हन्त नलिनी गजौ जहारः। रात्रिमा त्यो भौराले के सोध्छ भने भोलि बिहान सूर्य उदय हुन्छ अनि कमल फुल्छ अनि म उडेर जान्छु भन्ने सोध्छ, तर त्यसको ठिक विपरीत भइदिन्छ। यस्तो विचार गरेर बसेको त्यो भौरा रात्रिमा त्यो सरोवरमा हात्ती आउँछ अनि हात्तीले आफ्नो सोँड रूपी हातले त्यो कमलको डन्ठीलाई पक्रिएर आफ्नो छातीमा, आफ्नो ढाडमा हान्छ। त्यो समयमा भौराको मृत्यु हुन्छ। ऊ घ्राणेन्द्रियको वशमा भएर, ऊ गन्धको वशमा भएर उसले आफ्नो जीवनलाई व्यर्थ पार्नु पर्यो, मृत्युलाई प्राप्त गर्न पुग्यो। अनि मीना भनेको माछो, माछो एउटा रसरूपी इन्द्रिय, रसेन्द्रियको वशमा भएर आफ्नो जीवनलाई व्यर्थ पारिदिन्छ, मार्छ। बल्छीमा व्यक्तिले अन्य कुनै मिठो पदार्थ हालेर पानीमा छोड्छ। पानीमा छोडिसके पछाडि त्यो माछो रसेन्द्रियको वशमा भएर उसलाई खान आउँदाखेरि जालमा पस्दछ। यसरी उसको मृत्यु हुन्छ। यसरी एक एक इन्द्रियको वशमा हुनेवाला प्राणीहरूको मृत्यु हुन्छ भने, उनीहरूको अपगति हुन्छ भने मनुष्य त पाँच पाँच इन्द्रियको वशमा,
श्रोत्र इन्द्रियको वशमा, घ्राणेन्द्रियको वशमा, त्वगेन्द्रियको वशमा, चक्षु इन्द्रियको वशमा, रसेन्द्रियको वशमा, पाँचैवटा इन्द्रियको वशमा छ। अनि उसको अपगति नहोस् कसरी? त्यस कारणले गरेर मनुष्यले आफ्ना पाँचै इन्द्रियलाई वशमा राखेर कुनै पनि कार्य गर्दछ भने उसको कार्य छिटै पूर्ति हुन्छ। इन्द्रियको वश भनेको अभ्यासले गरिन्छ या त वैराग्य ल्याएर इन्द्रियको वश गरिन्छ। पाँच वेश्याद्वारा धुन्धुकारीको मृत्यु भयो, धुन्धुकारीलाई मारिदिए। अनि ती वेश्याहरू त आफ्नो वृत्ति जीविकाहरू जसरी पनि चलाइहाल्दथे, उनीहरूसँग केही कमी पनि थिएन। धुन्धुकारी मरेर पनि महाप्रेत हुन गयो। अघि महाखल महामूर्ख थियो, अहिले महाप्रेत भयो। वायुको रूप धारण गर्यो उसले, वायुको रूप पायो प्रेत योनिमा उसले।
वायुको रूप धारण गरिसकेपछि कहिले हिमालयमा कहिले दक्षिणमा यसरी हावाको गतिमा उड्न लाग्यो। उसलाई कसैले काहीँ स्थान दिएन।
कियत् कालेन गोकर्णो मृतं लोकादबुध्यत।
केही समय पछाडि गोकर्णजी महाराजका गाउँबाट, धुन्धुकारीका गाउँबाट तीर्थस्थलमा गोकर्णजी महाराज जहाँ रहनुहुन्थ्यो त्यो ठाउँमा आएर सुनाए, यस्तो यस्तो भयो, सम्पूर्ण वृत्तान्त, माताको पनि वृत्तान्त सुनाए अनि धुन्धुकारीको पनि वृत्तान्त सुनाइदिए। अनि गोकर्णजी महाराजले अनाथ भन्ने जानेर
अनाथं तं विदित्वैव गया श्राद्धमचीकरत्।
गयामा पिण्डदान गर्नुभयो। गयामा पिण्डदान गर्नुको अत्यन्त ठुलो महिमा रहेको छ। जहाँ जहाँ जानुहुन्थ्यो त्यही त्यही स्थानमा गएर पिण्ड आदि दान गर्नुहुन्थ्यो, तिलाञ्जली दिनुहुन्थ्यो। अनि एक दिन गोकर्णजी महाराज आफ्नो गाउँ फर्किनुभयो सम्पूर्ण कार्यहरू सकेर। अनि अरूलाई रात्रिमा के दुःख दिनु भनेर आफ्नै घरमा जान्छु भनेर आफ्नो घरमा आउनुभयो। पिँढीमा ओछ्यान लगाएर त्यहीँनिर शयन गर्नुभयो र रात्रिकालमा महारौद्र रूप देख्नुभयो। कहिले भैँसीको जस्तो आवाज निकाल्दै गरेको रूप देख्नुहुन्थ्यो, कहिले अग्निको जस्तो र कहिले इन्द्रको जस्तो यस्ता यस्ता आवाज निकाल्ने यसरी रूप देखाउने। त्यो को रहेछ भनेर त्यसलाई यो पक्कै पनि प्रेत हो, अपगति भएको कोही मनुष्य हो भन्ने जानेर गङ्गाजल छिडक्नुभयो, छर्किदिनु भयो गङ्गाजल। गङ्गाजल छर्किने बित्तिकै उसको सम्पूर्ण पाप नाश भयो। यति पाप नाश भयो कि जतिमा उसको बोल्ने शक्ति आउँदथ्यो। बोल्ने शक्ति आएपछि त्यो प्रेतले भन्न लाग्यो,
अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारिति नामत।
गोकर्णजी महाराजले सोध्नुभयो, को हो तिमी भनेर सोद्धाखेरि बोल्ने शक्ति अघि आइरहेको थिएन, अहिले त्यो प्रेतसँग शक्ति आयो अनि भन्न लाग्यो, म तिम्रो दाजु धुन्धुकारी हुँ। आफ्नै पापले गरेर मैले यो प्रेत योनिलाई पाउनु पर्यो, त्यसमा पनि वायुको जस्तो मेरो रूप छ, जता हावा चल्यो त्यतै जानु पर्दछ।
अहो बन्धो कृपा सिन्धो भ्रातर मामा सुमोचय।
हे भ्राता, हे मेरो भाइ, अब मलाई मोक्ष देऊ, तिमी मात्रै समर्थवान छौ कि मलाई मोक्ष दिन सक। अनि गोकर्णजी महाराजले भन्नुभयो, मैले तिम्रा लागि गयामा श्राद्ध गरेँ। म जहाँ जहाँ जुन जुन पुण्यस्थलमा तीर्थस्थलमा जान्थेँ त्यो सम्पूर्ण तीर्थस्थलमा मैले तिम्रो लागि श्राद्ध गरेको छु, तिलाञ्जली दिएको छु, तैपनि तिम्रो मोक्ष किन भएन भन्दाखेरि ती प्रेतले भन्दछन्,
गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति।
मैले यति पाप गरेको छु, तिमीले 100 पटक पनि गयामा गएर श्राद्ध गर्दछौ भने मेरो मुक्ति हुँदैन। एक पटक मात्र होइन, 100 पटक गर्यौ भने पनि मेरो मुक्ति हुँदैन। यसरी भन्न लाग्यो। अनि उपाय के छ त, तिमीले विचार गर्नु पर्यो भनेर प्रेतले भन्न लाग्यो। यदि गोकर्णकै कुलको थियो भने धुन्धुकारीको पनि मोक्ष हुन्थ्यो होला, तर धुन्धुकारी धुन्धुलीकी बहिनीको पुत्र थियो, गोत्र अलग थियो, भिन्न थियो, त्यस कारणले गर्दा उसको मुक्ति भएन, उसले मुक्ति पाएन। अनि उसले गोकर्णजी महाराजसँग प्रार्थना गर्न लाग्यो। अनि गोकर्णजी महाराजले भन्नुभयो, अहिले त तिमी आफ्नो स्थानमा मसानघाटमा गएर बस, तिम्रो लागि म केही उपाय गर्छु भनेर विचार गर्नुभयो।
विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः।
रात्रिमा गोकर्णजी महाराज पनि शयन गर्नुभयो। अनि भोलिपल्ट बिहान उठेर गाउँका विद्वानहरूलाई बोलाएर यस्तो यस्तो भयो, रात्रिमा मैले यस्तो देखेँ, मेरो भाइले अपगति पाएको छ, मेरो दाजुले अपगति पाएको छ भनेर सम्पूर्ण वृत्तान्त सुनाउनु भयो।
अनि शास्त्रहरूलाई पल्टाएर हेर्न लाग्नुभयो। सबै शास्त्रमा लेखिएको छ गया श्राद्ध गया श्राद्ध भनेर। गया श्राद्ध गर्यो भने प्रेतको मुक्ति हुन्छ भनेर सम्पूर्ण शास्त्रमा यो लेखेको देखेर विद्वानहरूले निष्कर्ष निकाले। तच्छ्रुत्वा दूरतः सूर्य स्फुटमित्यभ्यभाषत। विद्वानहरूले भने कि यदि सम्पूर्ण यो शास्त्रहरूमा केवल गया श्राद्ध मात्र बताइएको छ भने अब जगत साक्षी सूर्य नारायण भगवानलाई प्रश्न गरौँ, किनभने उहाँले नि सम्पूर्ण कुराहरूलाई देख्नुहुन्छ, उहाँबाट अदृश्य वस्तु केही पनि छैन भन्ने जानेर गोकर्णजी महाराजले सूर्यलाई आह्वान गर्नुभयो। अनि भगवान सूर्य आएर भन्नुभयो, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वै धर्मरूपं तु विश्रुतम्। भगवान सूर्य आएर भन्नुभयो, श्रीमद्भागवतले मात्र उसको मुक्ति हुन सक्दछ। जसको गोत्रको पनि थाहा छैन, जसको कुलको पनि थाहा छैन, उनीहरूको केवल श्रीमद्भागवतले जस्ता प्रकारले हरिद्वारमा भगवान नारदले श्रीमद्भागवत लगाउनुभयो, वृन्दावन यमुना तटमा ज्ञान वैराग्यहरू जवान भए, भक्तिमा रानी खुसी भएनन्। यसरी उहाँ गरेको प्रताप यता यमुना तटमा आएर मिल्यो। त्यसै गरेर गोत्र खानदान कुल खानदान थाहा नभए पनि यो श्रीमद्भागवतको सप्ताह लगाउनाले उसको मुक्ति अवश्य हुन्छ भन्ने भन्नुभयो। त्यसकारणले सप्ताहम वाचनम कुरु, सप्ताह लगाऊ, कथालाई वाचन गर। श्रीमद्भागवत त गोकर्णजी महाराजले पढ्नु भएको थियो, तर त्यसको महत्व उहाँलाई थाहा थिएन। जस्ता प्रकारले हिरणको नाभिमा कस्तुरी रहन्छ, तर त्यही हिरण बाहिर बाहिर कस्तुरी खोज्दै हिँडिरहेको हुन्छ। त्यसको महत्व थाहा नभएर पनि कति समयमा ती कुराहरूलाई ध्यानमा आउँदैनन्, महत्व पढ्नु भएको थिएन, महत्व थाहा थिएन, तर श्रीमद्भागवत त पढ्नु भएको थियो उहाँले। अनि गोकर्णजी महाराजले भन्नुभयो, श्रीमद्भागवत म वाचन गर्छु भनेर भन्नुभयो। सबैलाई निमन्त्रणा भयो अनि त्यस प्रेत धुन्धुकारीलाई पनि निमन्त्रणा गरिदिनु भयो, आवाहन गर्नुभयो। अनि एउटा बाँसलाई देखाइदिनु भयो, जुन बाँसमा गएर धुन्धुकारी बस्यो। बाँसको तल्लोपट्टिबाट छेद भएको थियो, भित्र पसेर बस्यो, किनभने वायु रूप थियो, बाहिर बसेर सुन्न सक्दैन थियो, वायु जतापट्टि चल्दथ्यो त्यतै फेरि जान्थ्यो, त्यस कारणले गरेर बाँसभित्र पसेर बस्यो। अनि श्रीमद् भागवतको कथा भन्न सुरु गर्नुभयो गोकर्णजी महाराजले। कथा भन्दै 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 जानुभयो। प्रथम दिनको कथा समाप्त भयो। अनि रात्रिमा त्यो बाँसको भित्रबाट आवाज आयो, फुट्यो, त्यो भित्रको जुन गाँठ थियो त्यो फुट्यो। सबै आश्चर्य भए, कहाँदेखि यस्तो आवाज आयो भनेर। यसरी श्रीमद् भागवतको कथाको प्रभावले गरेर प्रत्येक दिन गर्दै गर्दै सातै दिनसम्म फुटेर गए। सम्पूर्ण बाँस फुटेपछि दिव्य रूप धरो जातस्तुलसी दाम मण्डितः, दिव्य रूप धारण गर्यो त्यो प्रेतले। श्रीमद् भागवतको कथालाई श्रवण गरेर ऊ मुक्त पुरुष भयो। पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः, अघिसम्म वायुको रूप धारण गरेको थियो, अहिले भगवानको जस्तो रूप धारण गर्यो। पहेँलो वस्त्र धारण गरेको, मुकुट धारण गरेको। अनि सर्वप्रथम उसले